सुन्दरी गाउँपालिका वडा नम्बर 5 का 30 वर्षीय शम्भु थापा माथि आज सुकौरामा तरबार प्रहार भएको छ। विवाहको भोज खाएर घर फर्कन लागेको बेला युवा संघ धादिङका सदस्य समेत रहेका थापामाथि आक्रमण भएको थियो। आक्रमणबाट घाइते भएका थापाको काठमाडौँको ग्रान्डे अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। घटनामा संलग्न भएको आरोप लागेका त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 5 का बलराम खड्का र वडा नम्बर 7 का केशव थापा मगर खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। सामान्यतया पछिल्लो समय भोजमा प्लास्टिकका दुना टपरीको अत्याधिक प्रयोग हुने गरेको छ। वातावरणीय प्रदूषणको प्रमुख कारक प्लास्टिकका सामग्रीको अत्याधिक प्रयोग हो। पर्यावरणीय संरक्षण र घरमा नै बसी बसी मनज्ञ आम्दानी गर्नका लागि गल्छीको भल्टारका महिलाहरूले दुना टपरी उद्योग सुरु गरेका छन्। यसै विषयमा हाम्रा सहकर्मी सीताराम अधिकारी र राज शाक्यले तयार गर्नुभएको एक रिपोर्ट।
अब भोज भते तथा ठूला कार्यक्रमहरूमा वातावरण प्रदूषण पार्ने प्लास्टिकको सट्टा वातावरण मैत्री दुना टपरी प्रयोग गर्न सकिनेछ। गल्छी गाउँपालिका वडा नम्बर 7 को फल्टारमा महिलाहरूले व्यावसायिक रूपमा दुना टपरी उद्योगको सञ्चालन गरेपछि महिला उद्यमीहरू खुसी हुनुभएको छ।
हामीलाई यो 7 दिनको अवधिमा राम्रोसित यो तालिम दिनुभयो अनि यो हामीलाई चाहिँ यो हाम्रो घर बस्ने महिलाहरूको लागि चाहिँ यो एकदम राम्रो जस्तो लाग्यो, किनभने हामीले यो फुर्सदको समयमा केही अब यो लपेसा लाएर एक दिनमा धेरै टपरीहरू दुनाहरू बनाउन सकिने रहेछ।
वनमा खेर गइरहेको सालको पात टिपेर ल्याई यसलाई पात जोडेर राखिन्छ अनि अलिअलि सुकेपछि मेसिनमा हालेर आवश्यकता अनुसार दुना र टपरी बनाउन सकिन्छ। गल्छी गाउँपालिकाको सहयोगमा सञ्चालित दुना टपरी बनाउने तालिमपछि वडा कार्यालयलाई मेसिन समेत हस्तान्तरण गर्दै यसले महिलाहरूको आय आर्जनमा टेवा पुग्ने गाउँपालिकाका उपाध्यक्ष राधा तिमल्सिनाले बताउनु भएको छ।
अब भोलिदेखि यो बिहा व्रतबन्धको धमाधम लगन आइरहेको छ। तपाईहरुले यो समूह मार्फत त्यो बिहालाई चाहिने सम्पूर्ण यहाँबाट तपाईहरुको समूहले दिन सकोस्। हामीलाई तपाईहरुको पूजामा बिहा व्रतबन्ध मान्छेको मृत्यु हुँदा कुनै काममा बोलाउँदाखेरि यसकै प्रयोग भएको हामीले देख्न पाइयोस्। अघि नै सरले भनिसक्नुभयो यो वातावरण प्रदूषण पनि नहुने कुरा। हाम्रो जताततै छ्यास छ्यास्ती अहिले प्लास्टिकले हाम्रो वातावरणलाई एकदम प्रदूषित बनाइरहेको बेलामा यो हामी मलखाल्टामा लगेर यो फाल्यौँ भने पनि यो कुहिने चिज हो। त्यस कारणले गर्दा आज तपाईहरुले सिप सिक्नुभयो। हामीले तपाईहरुले अब आगामी दिनमा निरन्तरता दिएर यो कामलाई समूह मार्फत तपाईहरुले गल्छी गाउँपालिकाको 7 नम्बर वडा लगायत गल्छी गाउँपालिकाभरि यो दुना टपरीमा चाहिँ प्लास्टिक मुक्त बनाउने र आत्मनिर्भर बनाउने हिसाबले हामी लागिरहेका छौँ। आफैमा अलिकति केही सिप सिकेर पैसा आर्जन गर्ने कुरा जति हाम्रो समुदायमा भएका बेचबिखन गर्नेदेखि लिएर अन्य कुराहरूमा नि हामी महिलाहरूको हात कमजोर हुन्छ।
गाउँपालिकाले विकासका काम मात्र नभएर यस किसिमको तालिमहरू सञ्चालन गर्दा महिलाहरू व्यावसायिक बन्न सक्ने भएकोले गाउँपालिकाभरि कार्यक्रम सञ्चालनमा जोड दिएको गाउँपालिकाका अध्यक्ष कृष्ण हरि श्रेष्ठले बताउनु भएको छ।
यो दुना टपरी भनेको मैले अस्ति पनि भने, हाम्रो जुनसुकै बहतमा पनि चाहिने मोर्दा पर्दा वर्तमान बिहे सबै कुरामा लाग्ने चिज हो। यसले पनि तपाईहरूको निर्भरता बनाउँछ। अब एउटा सानो मिसिनबाट तपाईहरूले साँच्चै भन्नुभएदेखि दिनमै मैले यसो हेरेँ, एकजना महिलाले पनि झन्डै के भने 200वटा बनाउन सक्नुहुन्छ जस्तो लाग्यो मलाई। कि बनिसकेको सामानहरू बिक्री वितरण गर्नलाई धेरै टाढा र अन्त पुर्याउन सक्ने छैन। हाम्रो हाइवेमा हामी छौँ, यहाँबाट धेरै गाउँमा पनि के भने बिहे वर्तमानमा जान सक्छ र त्योभन्दा पनि हामीले काठमाडौँ सहरै लानु पर्यो भने पनि साँच्चै भन्नु भने 1.5 घन्टाको मोटरबाट पुर्याउन सकिन्छ।
यहाँ उत्पादित दुनाको प्रति गोटा 2 रुपैयाँ र टपरीको 5 रुपैयाँमा बिक्री गर्नेछ। घरैमा बसेर आम्दानी गर्न सकिने।
प्रत्येक सवारी साधनमा ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई 50% छुट हुनै पर्ने नीलकण्ठ नगरपालिकाका मेयर भीमप्रसाद ढुङ्गानाले बताउनु भएको छ। धादिङ मण्डली यातायात प्रणालीद्वारा सञ्चालित एसी डिलक्स बसको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सिटभन्दा बढी यात्रु नहाल्न धादिङ मण्डली यातायात प्रणालीलाई मेयर ढुङ्गानाले आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले बसमा फोहोर सङ्कलन गरिने डस्टबिन हुनुपर्ने बताउनु भएको छ।
यो बसमा मात्रै होइन, अस्ति हामीले निर्णय पनि गरेका छौँ, सम्भवतः हामी छिटै कार्यान्वयनमा लाग्छौँ। संविधानले दिएका कुराहरू ज्येष्ठ नागरिकको 50% छुट हुन्छ कि हुँदैन, अपाङ्गताको 50% छुट हुन्छ कि हुँदैन, महिलाहरूलाई का सिटहरू त्यहाँ लेखेका हुन्छन् कि हुँदैनन्, यो सबै बसहरूमा यो संविधानले दिएको कुरो हो। किन हामी क्रमिक रूपमा लिएर जाउँ भनेर एक्सनमा नगई हालेको मात्रै अवस्था छ। अहिले हामीले जस्तो मैले उद्घाटन गरेर रिबन काट्दाखेरि त्यो चिज मैले हेर्ने कि नहेर्ने, मैले हेर्नुपर्छ। त्यसो यो सुविधा सम्पन्न रहोस् मेरो भनाइ।
प्रत्येक दिन बिहान 36 बजे धादिङबेसीबाट काठमाडौँका लागि छुट्ने सो बसमा 27 जनाको सिट क्षमता रहेको छ। सुरक्षाका लागि सीसी क्यामेरा रहेको मण्डली यातायात प्रणालीले प्रत्येक यात्रुसँग 300 को दरले भाडा लिनेछ। न्यू धादिङ बोर्डिङ स्कुलको आज 11औं वार्षिकोत्सव तथा अभिभावक भेला सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख अम्बिका आचार्यले शिक्षाको क्षेत्रको विकासका लागि सबै एकजुट भएर लाग्नुपर्ने बताउनु भएको छ। कार्यक्रममा विविध विधामा उत्कृष्ट हुने विद्यार्थी र परीक्षामा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीहरूलाई सो अवसरमा पुरस्कृत गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्ण प्रसाद दाहालले जानकारी दिनुभयो।